अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। फ़अलम अन्नहु ला इलाहा इल्लल्लाह। वक़द क़ाल नबी सल्लल्लाहु अलैहि वसल्लम, मन मात वहुव यअलम अन्नहु ला इलाहा इल्लल्लाह दखलल जन्नह। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दम मिन लिसानी यफ़क़हू क़ौली। आदरणीय साथी भाइहरू, आज म ला इलाहा इल्लल्लाहको शर्त र अर्थहरूको बारेमा संक्षिप्तमा कुरा गर्न चाहन्छु। तपाईहरू ध्यानपूर्वक सुनिदिनुहोला। अल्लाह रब्बुल आलमीन कुरान मजीदमा भनेको छ, फ़अलम अन्नहु ला इलाहा इल्लल्लाह, के हे मोहम्मद, यस कुराको ज्ञान राख कि अल्लाह बाहेक अरू कोही सत्य पूज्य छैन। र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन मात वहुव यअलम अन्नहु ला इलाहा इल्लल्लाह दखलल जन्नह, कि जुन व्यक्तिको मृत्यु यस्तो अवस्थामा भयो भने कि उसलाई ज्ञान थियो ला इलाहा इल्लल्लाहको, त्यो व्यक्ति स्वर्गमा प्रवेश हुन्छ। प्रिय साथीभाइहरू, ला इलाहा इल्लल्लाहको सातवटा शर्तहरू छन् जुन सबैलाई मान्नु र एउटाको पनि विरोध नगर्नु अनिवार्य हो। र त्यो यस प्रकार छन्। सबैभन्दा पहिलो अल इल्म, ज्ञान, अर्थको ज्ञान र त्यसको अनुसार कर्तव्य गर्नु। अर्थात् यदि कुनै मान्छेलाई यस कुराको ज्ञान भइसकेको छ कि अल्लाह यस कुराको ज्ञान र यस शब्दको ज्ञान भइसकेको छ कि अल्लाह नै सत्य पूजा योग्य हो र त्यसबाहेक सबैको पूजा गलत हो भने उसलाई यस शब्दको ज्ञान भइसक्यो। अल्लाह रब्बुल आलमीनले भनेको छ, फ़अलम अन्नहु ला इलाहा इल्लल्लाह, यसको ज्ञान राख्नुहोस् कि अल्लाह बाहेक अरू कोही सत्य पूज्य छैन। र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन मात वहुव यअलम अन्नहु ला इलाहा इल्लल्लाह दखलल जन्नह, कि जसले यो जान्दछ कि अल्लाह बाहेक अरू कोही सत्य पूजा योग्य छैन भने र यस अवस्थामा उसको मृत्यु भयो भने त्यो व्यक्ति स्वर्गमा जान्छ। प्रिय साथीभाइहरू, दोस्रो हो ठोस विश्वास, अल यकीन, यानी अर्थात् ठोस विश्वास, परिपूर्ण विश्वास र मनको सन्तुष्टि समेत कुनै प्रकारको सन्देह बिना ला इलाहा इल्लल्लाह भन्ने। अल्लाह तालाले भनेको छ, इन्नमल मुमिनून अल्लज़ीना आमनु बिल्लाहि व रसूलिही सुम्मा लम यर्ताबू, कि मोमिनहरू त ती नै हुन् जसले अल्लाह र उसको रसूलमाथि ईमान ल्याई त्यसप्रति कुनै प्रकारको कुनै किसिमको शङ्का र सन्देह गर्दैनन्। र हजरत अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुबाट यो हदीस आएको छ कि रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि क़ाल रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अशहदु अन ला इलाहा इल्लल्लाह व अन्नी रसूलुल्लाह ला यल्क़ल्लाह बिहिमा अब्दुन गैर शाक इल्ला दखलल जन्नह। कि नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जुनसुकै व्यक्तिले कुनै शङ्का र सन्देहको बिना यो गवाही दिन्छ कि अल्लाह बाहेक अरू कोही सत्य पूज्य छैन भने र म अल्लाहको रसूल अर्थात् सन्देष्टा छु र यस अवस्थामा अल्लाहसँग भेट्नुहुन्छ भने त्यो व्यक्ति स्वर्गमा जान्छ। यो सही मुस्लिममा यो हदिस आएको छ। प्रिय साथीभाइहरू, तेस्रो हो अल कबूल अर्थात् स्वीकार। यस शब्दको जति कुराहरू पाइन्छ त्यो सबैलाई भित्री मनले पनि र मुखले पनि स्वीकार्ने। जुन घटनाहरूको बारेमा बताएको छ त्यसमाथि विश्वास राख्ने र रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमबाट, रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको तर्फबाट आएको हरेक कुरामा ईमान ल्याउने र एउटा कुरालाई पनि ननकार्ने, जस्तो कि अल्लाह रब्बुल आलमीनले भनेको छ, आमन रसूल बिमा उनसिला इलैहि मिन रब्बिहि वल मुमिनून कुल्लुन आमन बिल्लाहि व मलाइकतिहि व कुतुबिहि व रुसुलिहि ला नुफर्रिकु बैन अहदिन मिन रुसुलिहि व क़ालू समिअना व अताना गुफरानक रब्बना व इलैकल मसीर। के रसूलहरूले त्यो कुरामा ईमान ल्याउनु भयो जुन उनीहरूमाथि अल्लाहको तर्फबाट अवतरित भयो र मोमिनहरूले पनि ईमान ल्याए। यिनीहरू सबै अल्लाह, उसको देवदूत, उसको किताब र उसको सन्देष्टामाथि ईमान ल्याउनु भयो। हामी उसको सन्देष्टाहरूमध्ये कसैको बीचमा भेदभाव गर्दैनौँ र उनीहरूले भने कि हामीले सुन्यौँ हे पालनकर्ता र मान्यौँ, हे पालनकर्ता हामीले क्षमाको लागि प्रार्थना गर्दछौँ र तिमी छेउ नै फर्केर जानुपर्छ। प्रिय साथीभाइहरू, विरोधी र अस्वीकार गर्नेहरूमध्ये त्यो पनि घोषित हुन्छ जुन इस्लामको कुनै नियम र सजाहरूमाथि असहमति जनाउँछ अथवा त्यसको बहिष्कार गर्नुहुन्छ, जस्तो कि धेरै व्यक्तिहरूले चोरीको सजा र व्यभिचारको सजा, एकभन्दा अधिक विवाह र पैतृक सम्पत्ति विभाजित गर्ने जस्तो इस्लामी नियमहरूको विरोध गरिरहेको छ। अल्लाह तालाले भन्नुभएको छ कि वमा कान लिमुमिनिन वला मुमिना इज़ा क़ज़ल्लाहु व रसूलुहु अमरन अन यकून लहुमुल खियरतु मिन अमरिहिम, कि जब अल्लाह र उसको रसूलले कुनै कुराको फैसला निर्धारित गरिदिन्छ भने कुनै मोमिन पुरुष र महिलाहरूलाई अन्यथा केही हक त्यसमा बाँकी रहँदैन। चौथो कुरो हो अल इन्कियाद, अनुसरण अर्थात् आज्ञाकारी हुने। अल्लाह रब्बुल आलमीन ला इला, त्यस्तै ला इलाहा इल्लल्लाहको अर्थको पालन गर्ने। स्वीकार र अनुसरणमा अन्तर चाहिँ मात्र यति छन् कि त्यसको वास्तविकतालाई मानेर मुखले बयान गर्नाले स्वीकार भनिन्छ, जबकि अनुसरणको अर्थ हो आज्ञाकारी हुने र त्यसको अनुकूल जीवन बिताउने। त्यसर्थ यदि कसैलाई ला इलाहा इल्लल्लाहको अर्थको ज्ञान भयो, विश्वास पनि भयो र त्यसलाई स्वीकार पनि गरियो, तर त्यसको आज्ञा पालना गर्नु भएन र त्यसको अनुकूल जीवन बिताउनु भएन भने उसले अनुसरणको शर्त पुरा गर्नु भएन। अल्लाह तालाले भन्नुभएको छ, व अनीबु इला रब्बिकुम व अस्लिमु, कि तिमीहरू आफ्नो पालनकर्तातिर रुजु गर र उसको आज्ञाकारी भइहाल। अर्को ठाउँमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ, फला वरब्बिका ला युमिनून हत्ता युहक्किमुका फीमा शजर बैनहुम थुम्मा ला यजिदू फी अनफुसिहिम हरजम मिम्मा कदैत व युसल्लिमु तस्लिमा, कि तिम्रो पालनकर्ताको कसम छ कि यिनीहरू जबसम्म आफ्ना सम्पूर्ण विवादमा तपाईलाई इन्साफकर्ता मान्दैन र तपाईलाई गरेको निर्णयप्रति हृदयमा कुनै संकुचित विचार नराखी प्रसन्नतापूर्वक त्यसलाई अङ्गीकार गर्दैन भने तबसम्म मोमिन हुन सक्दैनन्। प्रिय साथीभाइहरू, पाँचौं असिद्क, सच्चाई, आफ्नो ईमानमा सच्चा होस् र आफ्नो आस्थामा सच्चा होस्। अल्लाह रब्बुल आलमीनले भनेको छ, या अय्युहल्लज़ीना आमनु तकुल्लाह व कुनु मअस सादिकीन, हे ईमानवालाहरू, हे ईमानवालाहरू हो, अल्लाहसँग डर मान्ने गर र सच्चाहरूको सङ्गत गर। प्रिय साथीभाइहरू, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन काल ला इलाहा इल्लल्लाह सादिकन मिन कल्बी दखलल जन्ना, कि जुन कुनै व्यक्तिले सही मनले यो गवाही दिन्छ कि अल्लाह बाहेक अरू कोही सत्य पूजा योग्य छैन भने त्यो स्वर्गमा जान्छ। यो सही हदिसलाई अहमदले बयान गर्नुभएको छ र शेख अल्बानीले यो हदिसलाई सही बताएको छ। त्यसर्थ यदि कोही मुखले गवाही दिइरहेको छ तर भित्री मनले विरोध गरिरहेको छ भने त्यो मुक्ति पाउँदैन, बरु मोमिनहरूको त्यो व्यक्ति मुनाफिकको गिन्तीमा हुन्छ र ढोङ्गीको गिन्तीमा उसको हुन्छ। सच्चाइको विरोध मध्ये यो पनि छ कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको तर्फबाट आएको सबै कुराहरूलाई ननकार्ने अथवा मात्र केही खास कुराहरूलाई ननकार्ने, किनभने कि अल्लाहले उहाँको आज्ञा पालन गर्नको आदेश दिएको छ र साथै उहाँको अनुसरणलाई आफ्नो अनुसरणसँग जोडेको छ। जस्तो कि अल्लाह रब्बुल आलमीनले भनेको छ, कुल अतिउल्लाह व अतिउर रसूल, कि भनिदिनुहोस् कि अल्लाहको आज्ञा पालन गर र रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको आज्ञा पालन गर। आदरणीय साथीभाइहरू, छठौं अल इखलास, शुद्धता, शुद्ध मनले आफ्नो कर्मलाई शिर्कको मिश्रणबाट बचाएर सफा राख्ने, अर्थात् मान्छेको सबै कुराहरू र सबै कार्यहरू मात्र एक अल्लाहको लागि र उहाँको खुसी प्राप्त। प्रिय साथीभाइहरू, र सबै कार्यहरू मात्र एक अल्लाहको लागि र उहाँको खुसी प्राप्त गर्नको लागि होस्। त्यसमा देखावट र निजी फाइदा अथवा अरू कुनै खास प्रकारको चाहना र लालसाको मिश्रण पनि नहोस्। न त कुनै व्यक्ति र कुनै धर्म अथवा कुनै गुटको प्रेममा होस्, बरु मात्र एक अल्लाहको खुसी र प्रसन्नताको लागि र परलोकमा विजय प्राप्त गर्नको लागि होस् र कुनै व्यक्तिसँग प्रतिफल र धन्यवाद पाउनका आशा पनि नलिएको होस्। अल्लाह तालाले भन्नुभएको छ, अला लिल्लाहिद्दीनुल खालिस, खबरदार उपासना मात्र अल्लाह के लागि हो। दोस्रो ठाउँमा भनेको छ, वमा उमिरु इल्ला लियअबुदुल्लाह मुखलिसीन लहुद्दीन, कि दोस्रो ठाउँमा अल्लाह रब्बुल आलमीनले भनेको छ, वमा उमिरु इल्ला लियअबुदुल्लाह मुखलिसीन लहुद्दीन, कि यिनीहरू यही मात्र आदेश दिएको थियो, यिनीहरूलाई मात्र यो आदेश दिएको थियो कि निष्ठापूर्वक अल्लाहको उपासना गरून् र एकाग्र भएर उसैको लागि धर्मलाई शुद्ध राखुन्। यस सहीहैनमा इतबान रज़ी अल्लाह ताला अन्हुको हदीसमा आएको छ कि रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, फ़इन्नल्लाह क़द हर्रम अलन नारि मन क़ाल ला इलाहा इल्लल्लाह यब्तगी बिज़ालिका वजहल्लाह, कि अल्लाह रब्बुल आलमीनले नरकमाथि उनीहरूलाई वर्जित गरिदिएको छ जुन मात्र अल्लाह रब्बुल आलमीनको प्रसन्नताको लागि ला इलाहा इल्लल्लाहको गवाही दिएको छ। यो सही बुखारी र मुस्लिममा यो हदिस आएको छ। सातौं अल मुहब्बा, प्रेम। यस शब्द र यसको अर्थ र यसको गवाही अनिवार्य कुराहरू प्रति प्रेम भावना, अर्थात् अल्लाह र रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम सँग प्रेम गर्ने, उहाँको प्रेम चाहिँ सबै प्रकारको प्रेम भन्दा माथि राख्ने र प्रेमको शर्त र त्यसको लागि अनिवार्य कुराहरूलाई पूरा गर्ने। अल्लाहसँग प्रेम गर्नको साथै साथै महानता, आदर, डर र आशाको भावना पनि राख्ने, जुन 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 यो राख्ने र जुन ठाउँहरूले अल्लाह रब्बुल आलमीनले मन पराउँछ भने त्यो ठाउँहरू मन पराउने, जस्तो कि मक्का, मदिना र अन्य सबै मस्जिदहरू। र जुन समयहरूले अल्लाह रब्बुल आलमीनलाई मन पराउँछ भने त्यो समयहरू पनि मन पराउने, जस्तो कि रमजानको महिना, जिलहिज्जाको सुरुको 10 दिन इत्यादिहरू। र जुन व्यक्तिहरूले अल्लाहसँग जुन व्यक्तिहरूसँग अल्लाहले प्रेम गर्नुहुन्छ भने त्यो व्यक्तिहरूसँग प्रेम गर्ने, जस्तो कि सन्देष्टा, ईशदूत, देवदूतहरू, सत्यनिष्ठा मानिसहरू र शहीद र सत्यकर्मीहरू। र जुन कार्यहरूलाई अल्लाह रब्बुल आलमीनलाई मन पराउँछ भने त्यो कार्यहरू पनि मन पराउने, जस्तो कि नमाज, दान, व्रत र हज। र जुन कुराहरूले अल्लाह रब्बुल आलमीनलाई मन पराउँछ भने त्यो कुराहरू पनि मन पराउने, जस्तो कि अल्लाहको स्मरण र जिक्र अज़कार गर्नु, जस्तो र कुरान पढ्नु। प्रिय साथीभाइहरू, प्रेम अन्तर्गतमा यो पनि आउँछ कि अल्लाहले मन पराएको कुराहरूलाई आफूले मन पराएको र चाहेको कुराहरूभन्दा माथि राख्ने, र जुन कुराहरूसित अल्लाहले घृणा गर्नुहुन्छ भने त्यो कुराहरूसित घृणा गर्ने। त्यसर्थ नास्तिकवादी र पापसित घृणा गर्ने। अल्लाह तबारक व तआलाले भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनु मन यर्तद्द मिनकुम अन दीनिही फसौफ यातिल्लाहु बिकौमिन युहिब्बुहुम व युहिब्बुनहु अज़िल्लतिन अलल मुमिनीन अइज्जतिन अलल काफिरीन युजाहिदून फी सबीलिल्लाह वला यखाफुन लौमत लाइम। हे ईमान ल्याएका मानिसहरू, यदि तिमीहरूमध्ये कोही आफ्नो धर्मबाट विमुख भइहाल्छ भने अल्लाहले यस्तो मानिसहरूको सृष्टि गर्नेछ जसलाई उसले माया गर्छ र तिनीहरूले पनि अल्लाहलाई माया गर्नेछन्। तिनीहरू मोमिनहरूसँग नर्मीको व्यवहार गर्नेछन् र नास्तिकहरूसँग कठोरताको। अल्लाहको मार्गमा जिहाद अर्थात् धर्मयुद्ध गर्छ र कुनै तिरस्कृत मानिसहरूको तिरस्कारबाट वास्ता राख्दैन। प्रिय साथीभाइहरू, अब आउनुहोस् ला इलाहा इल्लल्लाहको अर्थको बारेमा। ला इलाहा इल्लल्लाहको अर्थ यो सबै थियो ला इलाहा इल्लल्लाहको शर्त। अब सुन्नुहोस् ला इलाहा इल्लल्लाहको अर्थ। ला इलाहा इल्लल्लाह इस्लाम धर्मको मूल जग र बुनियाद हो र इस्लाममा यसको उच्च स्थान छ। यही इस्लामको प्रथम आधार पनि हो र ईमानको अनेकौं प्रकारहरूमध्ये सबैभन्दा ठूलो र माथिल्लो तलको ईमान हो, जसको गवाही, अर्थको ज्ञान र त्यसको अनुकूल कर्तव्य गरेपछि मात्र कुनै कार्य स्वीकार्य हुन्छ। त्यसको अर्थ यो हो कि अल्लाह बाहेक अरू कोही सत्य उपास्य छैन र यस बाहेक अरू अर्थहरू सबै गलत हुन्छ, जस्तो कि सृष्टिकर्ता मात्र अल्लाह हुन् अथवा अल्लाह बाहेक अरू कोही कसैमा रचना गर्ने शक्ति छैन। त्यस्तै कि अल्लाह बाहेक अरू कोही उपस्थिति छैन, किनभने कि यसमा मात्र तौहीद रुबुबियतको अर्थ स्पष्ट छ, तर तौहीद उलूहियतको यसमा त चर्चा पनि छैन। बाँकी यस शब्दको बुनियादी अर्थ यही हो कि अल्लाह बाहेक अरू कोही सत्य पूजा योग्य छैन। यस शब्दमा दुई भाग छन्, नकार्ने यो ला इलाहामा छ, अर्थात् कोही पूजा योग्य छैन। दोस्रो स्वीकार्ने इल्लल्लाहमा छ, अर्थात् पूजा योग्य मात्रै अल्लाह हो। प्रिय साथीभाइहरू, यसमा तसर्थ पूजा चाहिँ मात्र अल्लाह रब्बुल आलमीनको हुन्छ, अरू कसैको पूजा हुँदैन। कुनै प्रकारको पूजा जायज हुँदैन। और जसले पनि यो शब्द भनिन्छ भने त्यसको अर्थ बुझ्नुहुन्छ र त्यसको अनुकूल कर्तव्य गर्नुहुन्छ भने त्यसको कर्तव्य गर्नुहुन्छ भने अर्थात् शिर्कलाई नकार्नुहुन्छ र तौहीदलाई स्वीकार्नुहुन्छ भने त्यसमाथि ठोस विश्वास राख्नुहुन्छ भने त्यो मात्र त्यो व्यक्ति नै वास्तवमा मुस्लिम हुन्छ। जसले यसको अनुकूल कर्तव्य गर्नुहुन्छ र भित्र मनमा विश्वास छैन भने त्यो मुनाफिक र ढोङ्गीहरूमध्ये हुन्छ। र त्यसको विरोध शिर्क, त्यसको विरोध जसले शिर्क गर्नुहुन्छ भने त्यो आफ्नो मुखले किन नभनोस्, तब पनि वास्तवमा त्यो मुशरिक र काफिर नै हुन्छ। अब सुन्नुहोस् ला इलाहा इल्लल्लाहको प्रधानता र विशेषता र उसको महत्त्वको बारेमा। प्रिय साथीभाइहरू, यस शब्दमा धेरै गुण र विशेषताहरू छन्। यसमा धेरै विशेषताहरू छन् र त्यो यस प्रकार हो। पहिलो कि जसले तौहीदलाई स्वीकारेपछि यदि कुनै व्यक्तिलाई नरकको सजा पनि भइसकेको छ भने सधैँ त्यो नरकमा बस्दैन। हदिसमा आएको छ, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यखरुजु मिनन नार मन क़ाल ला इलाहा इल्लल्लाह व फी क़ल्बिही वज़नु शईरतिन मिन खैर, कि जसले ला इलाहा इल्लल्लाह भनेको छ र हृदयमा जौको दाना बराबर पनि यदि भलाइ छ भने त्यो नरकबाट बाहिर हुन्छ। र जसले ला इलाहा इल्लल्लाह भनेको छ र हृदयमा गहुँको दानाको बराबर पनि भलाइ हुन्छ भने त्यो नरकबाट बाहिर हुन्छ। र त्यस्तै जसले ला इलाहा इल्लल्लाह भनेको छ र हृदयमा कणको दानाको बराबर पनि भलाइ हुन्छ भने त्यो नरकबाट बाहिर हुन्छ। यो सही बुखारी र मुस्लिममा हदिस आएको छ। त्यस्तै यसै कारण अल्लाह रब्बुल आलमीनले जिन र मानिसहरूलाई सृष्टि गरेको छ। अल्लाह तबारक व तआलाले भनेको छ, ओमा खलक्तुल जिन्न वल इन्सा इल्ला लियाबुदुन, कि मैले जिन र मानिसहरूलाई मात्र आफ्नो उपासनाको लागि सृष्टि गरेको छु। तेस्रो कुरा यो हो कि सन्देष्टाहरूलाई पनि यसै कारण अल्लाह रब्बुल आलमीनले पठाउनु भयो र ग्रन्थहरूको पनि अवतरित यसै कारण भयो। अल्लाह रब्बुल आलमीनको भनाइ छ, ओमा अर्सल्ना मिन क़ब्लिका मिन रसूलिन इल्ला नुही इलैहि अन्नहु ला इलाहा इल्ला अना फ़अबुदून, कि जुन सन्देष्टाहरूलाई पनि हामीले तिमीहरू भन्दा अगाडि पठायौँ तिनीहरूलाई यही सन्देश पठायौँ कि म बाहेक अरू कोही सत्य पूज्य छैन, त्यसर्थ तिमी सबै मेरो नै उपासना गर। त्यस्तै सन्देष्टाहरूको निमन्त्रणको साँचो पनि यही थियो। सर्वप्रथम सबैले यसैतिर बोलाउनु भयो कि अल्लाह रब्बुल आलमीनले भनेको छ, या कौम अब्दुल्लाह मा लकुम मिन इलाहिन गैरु, के मेरो जातिको मानिसहरू अल्लाहको उपासना गर, उस बाहेक तिम्रो कोही पूजा योग्य छैन। त्यस्तै यदि कसैको मृत्यु यस्तो अवस्थामा भयो कि ला इलाहा इल्लल्लाह पढ्दै उसको मृत्यु भयो भने त्यो मान्छे स्वर्गमा जान्छ, जस्तो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन मात वह मन काना आखिरो कलामिही ला इलाहा इल्लल्लाह दखलल जन्ना, जसको अन्तिम शब्द ला इलाहा इल्लल्लाह हुन्छ त्यो स्वर्गमा जान्छ। अब अन्तमा अल्लाहसित प्रार्थना छ कि हामी सबैलाई ला इलाहा इल्लल्लाहको शर्त र अर्थको ज्ञान प्राप्त गरेर त्यसको बमोजिब कर्म गर्नको अल्लाह ताला हामीहरूलाई क्षमता दियोस् र मरिसकेपछिको जीवनमा हामी सबैलाई स्वर्गवासी बनाओस्। आमीन। वा आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।